नमस्कार, कार्यक्रम जनपहलमा स्वागत छ। म निरु विश्वकर्मा। महिला शसक्तिकरण र महिला हिंसा न्यूनीकरणका लागि अहिले तिनै तहका सरकारले बजेट खर्च गरेको पनि देखिन्छ, तर पनि अझै महिलामाथि हुने यस्ता विभिन्न खालका हिंसा भने उस्तै देखिन्छ। महिलामाथि हुने यस्ता विभिन्न खालका हिंसा न्यूनीकरण गर्न स्थानीय सरकारको भूमिका भने के रहन्छ? यो पटकको जन पहल पश्चिम सुर्खेतको बाबियाचौरबाट। करिब 50 जना सहभागीसँगको आजको बहसमा हामीसँग हुनुहुन्छ पञ्चपुरी नगरपालिकाका उपप्रमुख मुक्तिदेवी रेग्मी, त्यस्तै गरी नेकपाका नेता मनबहादुर विक र हामीसँग इलाका प्रहरी कार्यालय बाबियाचौर सुर्खेतका प्रहरी निरीक्षक ज्ञानबहादुर खत्री पनि हुनुहुन्छ। म यहाँहरू सबैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। स्वागत छ सबैजनालाई। र म कार्यक्रमको सुरुवात पनि सहभागीकै प्रश्न, जिज्ञासा र गुनासोबाट गर्न चाहन्छु।
मेरो नाम वासुदेव शर्मा। महिला शसक्तिकरण तथा महिला हिंसा सम्बन्धी कानुनहरू बनेका छन्, तर ती कानुनहरू कार्यान्वयन गर्ने दिशामा जस्तै कसैले कुनै महिला हिंसा गर्यो, अब त्यो महिला हिंसा सम्बन्धी कुराहरू जान्छ, सम्बन्धित ठाउँमा जान्छ, मानव अब चाहिँ प्रहरी निकायमा जान्छ, त्यसपछि गएर अब न्यायिक समितिमा जान्छ अनि अथवा अदालतमा जान्छ। त्यहाँ गए पनि राजनैतिक दबाबका कारण त्यो न्याय पाउने पक्षलाई चाहिँ राजनीतिक दबाब दिएर त्यो चाहिँ न्याय खास न्याय नभएको अवस्था देख्छु मैले। कानुन त छ, सबै राजनीतिक दलहरू नै बनाएको कानुन हो, तर त्यो कार्यान्वयनका पक्षमा सबै राजनीतिक दलहरू एकदम कमजोर भएको अवस्था महसुस गरेको छ। यसलाई कसरी निराकरण गर्न सकिन्छ, यो सबभन्दा समस्याको विषय छ। त्यो कार्यान्वयन निकायहरू चाहे अदालत होस्, चाहे न्यायिक समिति होस्, चाहे प्रहरी निकायहरू हुन्, यी सबै चाहिँ त्यसबाट मुक्त भयो भने मात्रै खासमा वास्तविक अर्थमा चाहिँ महिला हिंसा न्यूनीकरण हुन सक्छ। अन्यथा महिला हिंसा न्यूनीकरण गर्न जतिसुकै फलाके पनि, जतिसुकै दरिलो कानुन बनाए पनि राजनीतिक दबाबको कारणले माथिबाट दबाब आउँछ अनि छोड यसलाई चाहिँ नगर भन्ने हुन्छ, अनि त्यस कारणले यो चाहिँ यस्तो भइरहेको मेरो महसुस छ।
हस्, धन्यवाद। म उहाँको प्रश्नको जवाब चाहिँ उपप्रमुखजीबाट लिन चाहन्छु। उपप्रमुखजी, उहाँले चाहिँ महिलामाथि हुने यस्ता हिंसा चाहिँ राजनीतिक दबाबकै कारण दबाइन्छ, उहाँहरूले न्याय पाउनुहुन्न भन्नुभयो। तपाईँको नगरपालिकामा चाहिँ कस्तो छ?
अब यो पञ्चपुरी नगरपालिकामा भन्दाखेरि अहिलेसम्म त्यस्तो घटनाहरू घटेको छैन। अब भन्दाखेरि त योभन्दा अगाडि पनि यी प्रश्नहरू मलाई सोधिएको थियो र हाम्रो यो गत अघिल्लो सालमा यहाँ हाम्रो एकजना बहिनीको हत्या भएको थियो। अब त्यही हो हाम्रो यहाँ सबभन्दा ठुलो घटना भनेको। एकदम उहाँले गरेको कुरा एकदम जायज हो, तर पञ्चपुरीमा त्यस्तो चाहिँ छैन, मैले यो भन्न चाहन्छु। र पञ्चपुरीमा भन्दाखेरि घरेलु हिंसा त छ नै, विशेष गरेर केबाट छ भन्दा यो अहिले भन्दाखेरि यो जाँड रक्सीबाट नै एउटा घरमा श्रीमान श्रीमतीको चाहिँ यो अलिकति झैझगडा पनि आएको छ। अब हाम्रो इन्सपेक्टर साहबलाई पनि थाहा भएकै कुरो हो। विशेष गरेर यो कुराहरू धेरै जस्तो चौकीमा जान्छ। र अरू कुराहरू भन्दाखेरि अब यहाँ हाम्रो पञ्चपुरी नगरपालिकामा सानै उमेरमा विवाह भयो, अब अहिले डिभोर्स गरिदिनुहोस् भनेर प्राय यो केसहरू एकदमै बढी आएको मलाई महसुस छ अहिले।
उपप्रमुखजी, तपाईँ त न्यायिक समितिको संयोजक आफै स्वयं पनि हुनुहुन्छ, यस्ता खाले घटनाहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्दै जानुभएको छ?
हजुर, अब यसका यस्तो खाले घटनाहरूलाई हामीले कसरी न्यूनीकरण गर्ने भन्ने कुरा योभन्दा अगाडि पनि म बोलेको थिएँ र अहिले पनि के बोल्छु भने पनि अब एउटा प्रहरी इलाका प्रहरी कार्यालयलाई पनि मैले उहाँहरूलाई पनि मैले राखेर योभन्दा पहिला पनि कुरा नै गरेको। सबभन्दा पहिला त यो जाँड रक्सी गाउँबाट कसरी यो हटाउने भन्ने कुराहरूमा पनि लागेको छु। र हामीले अब टोल टोल बस्ती बस्तीमा गएर पनि यो कार्यक्रमहरू गरेका छौँ। महिला हिंसा महिला हिंसा भनेर लागिरहेको छ। अहिले यसो अलिकति देख्दाखेरि 50% जस्तो पुरुष महिला हिंसा पनि देखिएको छ। यो जुनसुकै नगरपालिकामा होस् चाहे गाउँपालिकामा होस्, यो पुरुष हिंसा पनि देखिएको छ।
हस्, धन्यवाद। मनबहादुरजी, तपाईँ त यस समुदायमा बसोबास गर्ने व्यक्ति पनि हुनुहुन्छ र तपाईँले चाहिँ यस्ता महिला सम्बन्धी हुने यस्ता हिंसाहरू जुन जातिकै आधारमा पनि कतिपय महिलाहरूले हिंसा भोगिरहेका छन्, के देखिरहनु भएको छ तपाईँको समाजमा?
अब यो महिला हिंसा न्यूनीकरण गर्नको निमित्त राजनीतिक दलहरूले पनि यसलाई चाहिँ पहल गरेका छन्। अब सामाजिक सङ्घ संस्थाहरूले पनि यसलाई न्यूनीकरण गर्नुपर्छ भनेर पहल गरिराखेका कुरा हो। र अहिले हाम्रो स्थानीय निकायमा पनि स्थानीय सरकारले, अब हाम्रो प्रमुखज्यू हुनुहुन्छ, उहाँले भनिसक्नुभयो, मैले चाहिँ यो हिंसालाई न्यूनीकरण गर्नको निमित्त म लागि परेका छौँ, गरिराखेका छौँ भन्नुभएको छ। र यसलाई अब विभिन्न नाममा अब सङ्घ संस्थाहरूले पनि न्यूनीकरणका अब कार्यक्रमहरू ल्याउँछन्। अब यो राजनीतिक दलहरूले पनि यसलाई चाहिँ एकदमै न्यूनीकरण गर्नुपर्छ भन्ने पहल गरिराखेका छ। यहाँको सुरक्षाकर्मीले पनि गरिराखेका छ।
मनबहादुरजी, उपप्रमुखज्यूले चाहिँ यस्ता घटना न्यूनीकरणका लागि काम त गर्दै आएको छौँ भन्नुभयो, तपाईँहरूले चाहिँ कसरी मूल्याङ्कन गर्नुभयो अहिलेसम्मको अवधिमा?
अहिलेसम्म खासै अब यस्तो यहाँ चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्दा खासै अब त्यस्तो काम भएको चाहिँ देखिन्न, पहल चाहिँ भएको छ, खासै सफल चाहिँ भएको देखिन्न। स्थानीय सरकार आइसकेपछि पनि अब यो न्यूनीकरण हुनुपर्ने हो, यो अब उहाँहरूले कतिको चाहिँ पहल गर्नुभएको छ, तल तल अब जनतासँग त्यति खासै चाहिँ त्यस्तो किसिमको फिलिङ चाहिँ भएको छैन।
अनि सबै खालका जनताहरूले चाहिँ यो न्यायिक समितिको बारेमा जानकारी हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
जानकारी पनि अब सबै ठाउँमा त अब त्यति अझै अझै जानकारी छैन। मान्छेहरू अहिले पनि अब कुनै अब लडाइँ झगडा अब त्यस्तो किसिमको पर्दा पुलिस के अरे चौकीमै जाने यो गर्छन्। अब न्यायिक समिति छ भन्ने कुरा अब केही हदसम्म त मान्छेले थाहा पाएका छन्, केही हदसम्म थाहा पाएका छैनन्। अब यसो सोझा साझा मान्छेहरूले अझै पनि नथाहा पाएको अवस्था हो।
उपप्रमुखज्यू, तपाईँको यो नगरपालिकामा चाहिँ तपाईँहरूको न्यायिक समिति छ, न्यायिक समितिले यस्तो यस्तो खालको काम गर्छ भनेर चाहिँ कतिको सचेतना गराउनु भएको छ?
यो नगरपालिका भइसकेपछि र हामी निर्वाचित भइसकेपछि यो न्यायिक समिति छ भन्ने कुरो प्रायः सबैलाई थाहा भएको कुरो छ। किनभने चाहिँ हामीसित सानादेखि लिएर ठुलासम्म झगडाहरू, अब यस्तै घरेलु हिंसाका कुराहरू लगभग 100 भन्दा बढी हामीसित मुद्दा आइसकेका छन्। र अब बालविवाह, बहुविवाहहरू पनि धेरै आउँछन्। अब यसलाई चाहिँ हाम्रो अधिकार क्षेत्रभित्र नभएर हामीले यो चाहिँ अब प्रहरी चौकीतिर नै पठाएका छौँ। र विशेष गरेर यो ठ्याक्कै भन्दाखेरि लगभग सबै वार्डमा यो थाहा भएकै कुरो छ जस्तो लाग्छ मलाई।
तपाईँले चाहिँ 100वटा भन्दा बढी मुद्दाहरू आइसक्यो भन्नुभयो, त्यो चाहिँ न्यायिक समितिले हेर्ने खालकै छन् कि अरू त अदालतमा जाने पनि छन्?
आइसक्यो। धेरै जस्तो सबै न्यायिक समितिले नै हेर्ने खालको छ। हामीले मेलमिलाप गरेर पनि पठाएका छौँ। विशेष गरेर बुढाबुढीहरूको झगडा, घरको झगडा लाई चाहिँ हामीले मेलमिलाप गरेर पठाएका पनि छौँ। र अघि नै मैले भनिसकेँ, जस्तै यो बालविवाहहरू भएर अब एउटा दुईवटा बच्चा भइसके, योभन्दा पहिले विवाह भयो, अब अहिले त 20 वर्षभन्दा तल त विवाह गर्ने कानुनै छैन होइन। हामीले अब त्यसलाई चाहिँ 20 वर्षभन्दा पहिल्यै दुईवटा तिनवटा बच्चा बच्ची छन्, अब नि अहिले 20 वर्ष भर्खर पुगेको छ, अब उसको बुढाबुढीमा मिलाइदिई नभएर डिभोर्सको कुराहरू पनि आएको छ। यस्तो कुराहरूलाई हामीले अदालत पठाएका छौँ र मेलमिलाप र हाम्रो अधिकार क्षेत्रभित्रकोलाई हामीले यहीँ मिलाएर पठाएका छौँ।
तपाईँको नगरपालिकामा चाहिँ यो बालविवाह अन्य नगरपालिकाको तुलनामा कतिको छ?
बालविवाह अन्यमा भन्दाखेरि छ नै भन्नुपर्छ, यहाँ पनि अब आइराखेको छ। अब दुई चारवटा केस त म यसमा निर्वाचित भइसकेपछि पनि 8-10वटा केसहरू त मैले मिलाएर के कस्तो आमालाई ल्याउने बित्तिकै खबर हुन्छ र हामीलाई अरू संस्थाहरूले पनि धेरै सहयोग गरेको छ र उहाँहरूबाट खबर पाउने बित्तिकै उसको बुवा आमालाई बोलाएर छोरी उसका बाबुआमालाई लैजाने, छोरो उसका लैजाने, यस्तो प्रक्रियाहरू पनि धेरै मिलाएको, 8-10वटा केस यो पनि मिलाएको छ।
हस्, धन्यवाद। ज्ञानबहादुरजी, तपाईँको इलाका प्रहरी कार्यालयमा चाहिँ महिला सम्बन्धी हुने हिंसाहरूको कतिको उजुरीहरू आउने गर्छ?
त्यसमा महिला हिंसा सम्बन्धीको उजुरीहरू परेका छन्। त्यसमा चाहिँ सबैभन्दा बढी चाहिँ श्रीमानबाट, त्यसमा पनि मादक पदार्थ सेवन गरेर गरिने हिंसाहरू चाहिँ बढी छन्। त्यस्तोमा चाहिँ सकभर मेलमिलापको निम्ति उहाँहरूले रिस उठ्छ, अब कुटपिट हुन्छ, ल्याउनुहुन्छ, थुनाउनुहुन्छ। कोही त त्यही दिन साँझमै लान पनि खोज्नुहुन्छ। अब भोलि श्रीमानसँग बस्नुपर्ने हुन्छ, बच्चा बच्ची हुन्छ, सहारा चाहिँ श्रीमानकै चाहिने हुन्छ। त्यसले गर्दाखेरि कोही चाहिँ अब 24 घन्टा बसेर मेलमिलापको नीति अपनाएर पठाउने गरिएको छ र त्यो केस चाहिँ दोहोरिएको छैन, पुनः फेरि कुटपिट भएर आएको चाहिँ छैन। र केही बहुविवाहका छन्, केही बालविवाहका छन्। बालविवाहको सम्बन्धमा कतिपय चाहिँ विवाह गरेरै घरमा नबस्ने, घरमा बसेकै छ भने त हामीले ल्याएर अभिभावक जिम्माहरू लगाइदिने गरेका छौँ। अनि अभिभावकहरू चाहिँ आफूले हुर्काएको पालेको बच्चालाई 3 वर्षसम्म जेल राख्ने कुराहरूमा उहाँहरू मन्जुर हुनुहुन्न। अनि त्यहीँ रुवावासी सुरु हुन्छ कि त्यो केटाकेटीको पनि रुवावासी सुरु हुन्छ, अनि दुवैतर्फको बाबुआमाको पनि रुवावासी सुरु हुन्छ। अनि उहाँहरू लिएर जानेमा कुरामा सहमत हुनुहुन्छ, उजुरी दिने कुरामा सहमत हुनुहुन्न। अनि त्यसमा हामीले चाहिँ फेरि पुलिसले किन चलाइदिएन त भन्ने कुरा हामीलाई अभियोग लाग्न सक्छ।
अनि हामीले चाहिँ उजुरी नदिने कि नदिने भनेर हामी सम्बन्धित अभिभावकहरूलाई हामीले भिडियो चाहिँ रेकर्ड चाहिँ हामीले गराउँछौँ, अडियो अथवा भिडियो रेकर्ड गराउँछौँ।
धन्यवाद। उपप्रमुखज्यू, उहाँले भन्यो बालविवाहको चाहिँ उजुरी धेरै आउँछ भन्नुभयो। यो बालविवाह न्यूनीकरण चाहिँ तपाईँको नगरपालिकामा किन गर्न नसकिएको होला?
अब यसको लागि त अब स्कुलहरूमा पनि अब जनचेतना कार्यक्रमहरू कार्यक्रम होइन राखिरहे
जनचेतनामूलक कार्यक्रमको कमी भएको हो कि तपाईँको नगरपालिकामा 12-13 वर्षमा नै बिहे गर्नु हुँदो रहेछ यहाँ त?
म भन्दैछु भनेपछि स्कुलहरूमा पनि जनचेतना कार्यक्रमहरू राखेको छ र अब उहाँहरूले पनि धेरै कार्यक्रमहरू राख्नुभएको छ,
कार्यक्रम त राख्नुभयो, तर त्यो प्रभावकारी भयो कि भएन मूल्याङ्कन चाहिँ गर्नुहुन्छ कि नै?
मूल्याङ्कन पनि गरिराखेका छौँ। र विशेष गरेर मैले हाम्रो भाइ बहिनीहरूलाई र हाम्रो स्कुलको सरहरूलाई पनि विशेष गरेर हामीले बोलाएर छलफल मार्फत पनि उहाँहरूलाई पनि धेरै कुराहरू सिकाएका छौँ र विद्यार्थी भाइ बहिनीहरूबाट नै यो कार्यक्रम सुरु गर्नुपर्छ, स्कुलबाटै सुरु गर्नुपर्छ भनेर योभन्दा अगाडि पनि हाम्रो यो इलाका पर्यटक कार्यालयमा सुशोभन श्रेष्ठज्यू हुनुहुन्थ्यो, उहाँले पनि धेरै कार्यक्रम प्रत्येक स्कुलमा कार्यक्रम चलाउनु भयो। त्यसको लागि हामी पनि जनप्रतिनिधि पनि त्यहाँ पुग्यौँ र उहाँहरूलाई कसरी कन्भिन्स गर्ने र उहाँहरूलाई जनचेतना कसरी फैलाउने भनेर हामी एकदम लागेको हो। र अब यदि गर्दा गर्दै पनि अब एउटा घर परिवारको एउटा आफ्नो बच्चालाई त आफूले सकिन भने यो एकदम गाह्रो विषय हो। अब अलिकति यो बालविवाहको लागि अब सरले भन्नुभयो
अब सकिँदै सकिँदैन भनेर तपाईँहरू जिम्मेवारीबाट पर भाग्न त परेन।
होइन सक्न भने सक्न भाग्न खोजेको होइन, म सक्दिनँ मैले भन्दिनँ, म लागे पुगेसम्म उहाँहरू यो न्यूनीकरणको लागि लागेको छु, अझै पनि लाग्छु। र जनप्रतिनिधिहरूलाई पनि उहाँहरूलाई हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि मैले एकदमै उहाँहरूबाट पनि हजुरहरूले एकदम सहयोग गर्नुपर्छ।
हस् हस् हस्
आफ्नो आफ्नो वार्डमा टोल टोलमा गएर बस्ती बस्तीमा गएर यो कार्यक्रम राख्नुहोस् र सहयोग गर्नुहोस् भनेर उहाँहरूलाई पनि मैले दबाब दिइरहेको छु।
हस्, धन्यवाद। हामी फेरि पनि आउँछौँ उपप्रमुखज्यू। म अब सहभागीकै प्रश्न सुन्न चाहन्छु।
म तेजबहादुर रोकाई, मेरो घर पञ्चपुरी छ चतुरी। विशेष गरी यो पञ्चपुरीको सवालमा यो बालविवाह अलिक बढ्दो क्रममा छ है। 10देखि लिएर 16 वर्षभन्दा मुनि यसरी चाहिँ तीव्र गतिमा चाहिँ बालविवाहको चाहिँ बढ्दो गति छ। कसैले बालविवाह गर्यो भने ल फलानु चाहिँ टोलमा यसरी चाहिँ फलानुको छोराले यसरी बालविवाह गर्यो भनेर चाहिँ उजुरी प्रहरी प्रशासनमा चाहिँ फोनको माध्यमबाट चाहिँ यसरी चाहिँ जानकारी गराउँदा प्रहरीले चाहिँ उजुरी गर्नुपर्छ भन्ने कुरा आउँछ। उजुरी गर्दाखेरि कतिपय एकचोटि यहाँभन्दा अलि अगाडिको कुरा हो, प्रहरीमा त्यो खालको गोपनीयता नभएको कारणले गर्दाखेरि ल फलानुले चाहिँ बालविवाह गर्यो भनेर चाहिँ भनेको हो भनेर चाहिँ त्यसरी भन्दाखेरि त्यस्तो खालको एउटा विद्रोह घरमा आगो लाउन समेत मान्छेहरू गएको अवस्था छ। त्यसो भएर यो बालविवाह एउटा जघन्य अपराध हो, यसले गर्दा नै महिला हिंसा भएको छ, यसले गर्दा नै बालविवाहको चाहिँ एउटा बहुविवाह अनि घरेलु हिंसा टाइपको धेरै त्यस्ता खालका दुर्व्यसनका कामहरू यही बालविवाहको कारणले गर्दा भएको छ। त्यसो भएर यो बालविवाहलाई तीव्र गतिमा रोक्नको लागि प्रहरी प्रशासनबाट त्यो खालको गोपनीयता है, फोनकै आधारमा पनि सकभर उसले चाहिँ अन the स्पोटमा चाहिँ छोप्नुपर्ने ल्याउनु पर्ने त्यस्तो खालको भयो भनेदेखि चाहिँ हुन्छ कि भन्ने एउटा चाहिँ मेरो चाहिँ सुझाव छ।
ज्ञानबहादुरजी, उहाँले भने जस्तै चाहिँ प्रहरीले यस्ता घटनामा गोपनीयतालाई कसरी अगाडि बढाइरहेको छ?
प्रहरी चाहिँ अब पुरानो, धेरै पुरानो हुँदै गइसकेपछि उसको पब्लिक रिलेसन चाहिँ बढ्छ। अनि यो कहाँबाट आयो भन्दाखेरि उसले त्यो आफ्नो सूचना लिक गर्न सक्छ, नसक्ने होइन, त्यो गर्न सक्छ, तर त्यो गर्नु हुँदैन, त्यो गलत हो। त्यो प्रहरीले गरेको हो भने त गलत हो। तर जुन म आइसकेपछिको सवालमा मैले चाहिँ त्यो हुन दिएको छैन। म माघदेखि यता हेरेँ, मैले यस्तो महिला हिंसाको सम्बन्धमा म एकदमै कडाइ रूपमा म प्रस्तुत भएँ। मैले जबरजस्ती करणीको केसमा 3जनालाई यहाँबाट पठाइसकेको छु मुद्दाको लागि, अनि एकजनालाई ज्यान मार्ने उद्योगमा। ती तिनैजना व्यक्ति माघबाट यताको घटना, म माघ 5 गते हाजिर भएको हुँ। त्यसबाट यता मैले 4जना चाहिँ यो पश्चिम सुर्खेतको बराताल, पञ्चपुरी नगरपालिका र चौकुनेको गरेर 3जना पुरुषहरू चाहिँ अहिले यो न्यायिक हिरासतमा, पूर्वपक्षकालाई हिरासतमा हुनुहुन्छ। र मैले अरू पनि धेरै प्रयास गरेँ, तर यो यहाँ कानुन कार्यान्वयन गर्ने कुराहरू लोकल ठाउँमा त्यति इफेक्टिभ चाहिँ हुँदो रहेनछ। जति सुर्खेतमा जति पुलिसले आफ्नो काम गर्न सक्छ।
यस्ता खालका घटना र उजुरीमा चाहिँ तपाईँहरूलाई कतिको राजनैतिक दबाब आउने गर्छ? तपाईँको अनुभव के छ?
दबाब मलाई त्यति आएको छैन, तर आए पनि मैले त्यो दबाबको चाहिँ मैले सामना गरेको छु। मेरोमा आएकोमा मैले 90% भन्दा बढी चाहिँ केसहरू मैले
तपाईँहरूलाई चाहिँ यस्तो खालको काम गर्दा के के कुराले बाधा पुर्याएको छ?
बाधा त पहिले त असुविधा थियो, हामीसँग सवारी साधनहरू थिएन एक। अब अब अहिले चाहिँ सवारी साधन पनि आएको छ मसँग, दुई दुईवटा फोर व्हिल गाडीहरू चाहिँ, चार चक्के गाडीहरू दुईवटा, यथेष्ट मात्रामा मोटरसाइकल, जनशक्ति पनि पर्याप्त छ। म अहिले लगामदेखि लिएर अब यता चाहिँ तरङ्गा, यता गिरीघाटसम्म हेर्नुपर्छ। म 2-3 घन्टामा म आफ्नो एरिया मैले क्लियर गर्न सक्छु। अहिले त्यस्तो अवस्था चाहिँ कायल लाग्दो अवस्था छैन। अब यसमा विवाह नै हुँदैन कि यो बालविवाहको चाहिँ एउटा परम्परागत विवाह हुन्छ। परम्परागत विवाहमा त त्यसमा प्रक्रिया पुरा पुग्छ, फोटो हुन्छ, सबथोक हुन्छ। त्यो परम्परागत विवाह हुँदैन। केटा र केटी सिर्फ भाग्ने कुराहरू हुन्छ। त्यसमा दुवै पक्षकोलाई थाहा छ, केटी पक्षकोलाई पनि थाहा छ र केटा पक्षकोलाई पनि थाहा छ भनेदेखि त्यसमा उजुरी नै आउँदैन। त्यसमा किनभने मौन सहमति हुने भयो अभिभावकहरूको। जस्तै एक पक्षलाई थाहा भएन, केटी पक्षलाई थाहा भएन, केटा पक्षलाई थाहा भयो भने केटी पक्षबाट हुलिया जारी आउँछ कि एउटा मेरो यति यति वर्षको छोरी चाहिँ हराएको हुनाले खोजतलास गरी पाऊँ भनेर आउँछ। अनि खोज्ने क्रममा चाहिँ त्यो के भएको हुन्छ, विवाह भएर बसेको हुन्छ। तर पछि ल्याउँदाखेरि यो तपाईँले कहाँबाट लिएर आउनुभयो भन्ने कुराहरू चाहिँ हुन्छ। तपाईँ कसरी थाहा पाउनुभयो, तपाईँलाई कसले फोन गर्यो भन्ने हुन्छ। यो मलाई कसैले फोन गरेको होइन, मेरोमा जाहेरी परेको थियो छोरी हरायो भनेर, त्यसको आधारमा खोज्दाखेरि उ गरेको, यसमा कहीँबाट पनि उजुरी आएको छैन। र यसमा चाहिँ यो चाहिँ यस्तो यस्तो हुन्छ, उमेरको हद हुन्छ, 20 वर्षभन्दा मुनिको चाहिँ विवाहलाई कानुनले चाहिँ बदर गरेको छ र त्यसमा चाहिँ त्यो जबरजस्ती करणीमा जान्छ। उहाँहरूले के भन्नुहुन्छ भने उमेर पुगेका बच्चा बच्चीहरू गए, हाम्रो पनि 12-13 वर्षमै बिहा भएको हो, उनीहरूको पनि 14-15 वर्ष भए उमेर पुग्यो, उहाँहरूको बच्चाहरूको उमेर पुगेको बच्चाहरू कहाँ गयो भन्ने कुराहरू हुन्छ। त्यसमा हामीले कन्भिन्स त गर्छौँ, नगर्ने त होइन, तर उनीहरू घरमा हुँदैन।
हस्, धन्यवाद। मनबहादुरजी, यस्ता खालका घटनाका लागि थुप्रै कानुन त छ, तर यसको न्यूनीकरण चाहिँ किन हुन सकेन?
यो चाहिँ जहाँसम्म लाग्छ यो न्यूनीकरण गर्नको निमित्त अनि सरले भने जस्तै अभिभावकलाई पनि चेतनाको दिन चाहिँ जरुरी छ। अब एउटा अभियानकै रूपमा राजनीति दलहरू र यहाँको चाहिँ स्थानीय सरकार अनि हाम्रो सुरक्षा निकाय यो तिनटै पक्ष लागेर एक किसिमले यसलाई अभियानकै रूपमा हामीले गाउँ गाउँमा एउटा कार्यक्रम बनाएर अनि त्यसरी गएर चाहिँ सबैलाई एउटा चेतनामूलक कार्यक्रम अभिभावक प्लस अब के अरे सबै त्यहाँका जनताहरूलाई चाहिँ गर्दा यो चाहिँ न्यूनीकरण केही हुनसक्छ कि भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। म फेरि सहभागीतर्फ जान चाहन्छु। एकजना यहाँ अगाडि महिला सहभागी हुनुहुन्छ, उहाँको प्रश्न लिन्छु म।
मेरो नाम निर्मला सिंह, घर चाहिँ पञ्चपुरी 5। म महिला स्वास्थ्य स्वयंसेविका। महिला हिंसा नै सबभन्दा मदिराले गर्दा भएको छ गाउँमा एकदम धेरै। अब सबैजना राजनीतिक दल, प्रहरी प्रशासन अनि नगरपालिका सबै लागेर कसरी हामीले मदिरालाई अन्त्य गर्न सक्छौँ। सबभन्दा हामीले यो महिला हिंसा सबभन्दा हुनुको कारण नै मदिरा हो। मदिरालाई नै हामीले कसरी अन्त्य गर्ने भनेर सबैजनाले अनि अभियान चालेर अब सबैले समूह बनाएर हुन्छ कि कसरी हुन्छ, महिला सञ्जालबाट हुन्छ कि हामीले कसरी गर्न सक्छौँ, सबैजना एकजुट भएर नै यो मदिरालाई अन्त्य गर्नेतिर लागे अलि महिला हिंसा कम हुन्थ्यो कि भन्ने कुरा यति नै मेरो।
हस्, धन्यवाद। उपप्रमुखज्यू, महिलामाथि हुने यस्ता हिंसाहरू चाहिँ धेरै कारण चाहिँ यो मदिरा सेवन र बिक्री वितरणका कारणले हुन्छन्। यसको न्यूनीकरणको लागि, रोकथामको लागि चाहिँ तपाईँको नगरपालिकाबाट केही कार्यक्रमहरू चलाउनु भएको छ?
अब एक फेर हामीले यो अभियान पनि लिएका थियौँ र अभियानमा पनि लाग्यौँ। लाग्दाखेरि कस्तो आयो भन्नुहुन्छ भने एउटा गाउँका जनताबाट हाम्रो खाने गाँस बास यहीबाट नै हाम्रो जीविका चलेको छ, तपाईँले कसरी गर्न सक्नुहुन्छ भन्ने प्रश्न पनि खडा भयो ममा। त्यो खडा हुँदाखेरि मैले के भने अरू तरकारी खेती गर्नुहोस् होइन, अरू कुनै व्यापार व्यवसाय गर्नुहोस्, त्यसबाट आफ्नो जीविका गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँले यो बाटो हुन सक्दैन। तपाईँलाई रक्सी पारेर आफ्नै श्रीमानलाई खुवाउनुहुन्छ, आफ्नै श्रीमानले बेलुका तपाईँलाई पिटेर घाइते गराएको अवस्था हुन्छ। यसको लागि तपाईँहरूले अलिकति यो न्यूनीकरण गर्नुपर्छ भनेर हाम्रो उहाँ इन्सपेक्टर साहब नआउँदै सुशोभन सर हुने बेला म प्रत्येक वार्ड वार्डमा नि पुगेको हो त्यति बेला होइन। यो अभियान लिएर पुगेँ। पुग्दाखेरि अलिकति यो भाँडाकुँडाहरू पार्ने भाँडाकुँडादेखि लिएर सबै आएर थुप्रिएको पनि छ त्यहाँ। यसको अभियानमा हामी लागेकै छौँ र अझै पनि मैले के भन्छु भने विशेष गरेर यो इलाका प्रहरी कार्यालय नै यो जिम्मा मैले उहाँहरूलाई नै दिने हो कि भन्ने जस्तो लाग्यो। उहाँको साथमा त हामी सधैँभरि छौँ होइन, कुन ठाउँमा हामीले सपोर्ट गर्नुपर्छ, कुन ठाउँमा हामी जानुपर्छ, त्यसको लागि हामी सधैँभरि उहाँहरूको साथमा छौँ। र यो अभियान चाहिँ हाम्रो इन्सपेक्टर साहबले यो लिनै पर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। ज्ञानबहादुरजी, मदिराको बिक्री वितरण र यसको सेवनलाई न्यूनीकरण गर्नको लागि चाहिँ तपाईँको तर्फबाट के भइरहेको छ?
22-25 सय लिटर घरेलु मदिराहरू चाहिँ बरामद पनि गरेँ। त्यसमा त्यसलाई नष्ट गर्ने काम गरियो। अब यसमा यस्तो छ, अब के छ भने अब यसलाई चाहिँ बरामद गरेर मुचुल्का गरेर पठाइयो, आन्तरिक राजस्व कार्यालयमा पठाइयो भने त्यसमा ठुलो उसमा सङ्ख्यामा अब जरिवाना पनि हुन्छ। अब त्यो चाहिँ अहिले नगरिहाल्ने कि भन्ने कुराहरू पनि भयो। अनि अहिले मैले यो मापासे चेकिङ भनेर सवारी साधनमा चाहिँ नि मापासे चेकिङ पनि सुरु गरेको छु। त्यो पनि इफेक्टिभ भएको छ। गर्दै नगरेको त होइन, तर के भने उत्पादन गर्ने र सेवन गर्नेहरूको सङ्ख्या बढी भएको कारणले गर्दाखेरि त्यो गर्दा गर्दै पनि छिटफुट घटनाहरू चाहिँ भइ नै हाल्छ। कमी चाहिँ भएको छ, नभएको चाहिँ होइन, पहिलेभन्दा के हदसम्म कमी चाहिँ भएको छ। अब यसलाई निरन्तरता कसरी दिने र यसलाई जनसहभागिता कसरी जुटाउने भन्ने सवालमा छौँ हामी पनि। तर हुँदै नभएको भन्ने चाहिँ होइन, तर काम भइरहेछ।
हस्, धन्यवाद। मनबहादुरजी, महिलामाथि हुने यस्ता हिंसाको मुख्य कारण मदिरा त्यो उत्पादन रहेको छ। यो मदिरा उत्पादन चाहिँ कतिपयको जीविकोपार्जनको आधार पनि छ। यसलाई हटाएर चाहिँ नगरपालिकाले उनीहरूको लागि केही कार्यक्रमहरू ल्याउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सरस्वती हेर्दा गाउँघरमा हाम्रो प्रायःजसो यहाँ यसो हेर्दा अरू मान्छेको जीविकोपार्जन गर्ने खासै केही उपाय पनि खासै छैन। त्यस कारणले पनि अब प्रायःजसो महिला आफै हिंसामा, महिला हिंसामा पर्छन्, आफै त्यो मदिरा चाहिँ उत्पादन गर्छन् होइन। अब त्यो मदिरा उत्पादन गरेपछि उनीहरू आफै चाहिँ हिंसामा पर्छन्। अनि त्यसकारण अब यसलाई चाहिँ मदिरा बन्दै गरेर जानुपर्छ भन्ने अभियानहरू पटक पटक चलेकै हुन्, नचलेका होइनन्। अब यो स्थानीय यो सरकार आइसकेपछि पनि चले, पहिला पनि चले, अन्य महिला समूहहरूले पनि गरे, महिला सञ्जालहरूले पनि गरे। हिजो अब 10 वर्ष जनयुद्धमा अब के अरे माओवादी पार्टीले त अब मुखै सिल्ने कामसम्म पनि गर्यो, तर पनि न्यूनीकरण हुन सकेन। अब यसलाई स्थानीय निकायले, स्थानीय सरकारले अब यो खास गरी उनीहरूको रोजीरोटीकै कुरा हो भने अब यसमा कुनै अब आय आर्जनतर्फ एउटा कुनै कार्यक्रम ल्याएर अलिकति अब बजेटै छुट्याएर हुन्छ कि के गर्दा हुन्छ, अब यिनीहरूलाई एउटा रोजगारीको निमित्त एउटा पेसा व्यवसायमा लाग्नको लागि केही कार्यक्रम चाहिँ स्थानीय सरकारले ल्याउनुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद। म फेरि सहभागीतर्फ जान चाहन्छु।
नमस्कार, मेरो नाम धनरूपा विक, पञ्चपुरी नगरपालिका वडा नम्बर 5 देखि। घरेलु सम्बन्धमा यो मदिराहरू बनाउने घरमा जो हुन्छ नि लोकल, यसलाई अन्त्य गर्ने नगराउने भनेर धेरै पहलहरू भयो, भाँडाहरू पनि खोसिएर राखिए, तर पनि उहाँहरूले आफ्नो जीविकोपार्जनको लागि गर्नुहुन्छ। उहाँहरूले गर्दा गर्दै पनि यो रोक्दा रोक्दै पनि पुरुषहरू फेरि यो गाउँघरको लोकल नखाएर बजारको यो हुन्छ नि पक्की रक्सीहरू के भन्छन् मदिरा सेवनहरू, यो बढी मात्रामा चलेर उहाँहरूले कन्ट्रोलै नगर्ने, कन्ट्रोलै नगरेपछि झन् उहाँहरूको पैसा पनि बढी खर्च हुने। गाउँघरमा पनि यो कस्तो अर्को खालको हुन्छ नि बजारकै रक्सी राखेर बढी त्यतातिर पुरुषहरू ध्यान दिएको कारणले त्यो मदिरा सेवन पनि रोकिन सकेन गाउँघरमा पार्ने बनाउने। र अनि बालविवाह पनि न्यूनीकरण नभएको यिनी समस्याहरू देखिन्छन्। यो समस्याहरू समाधानको लागि अरू केही पहलहरू कसरी हुन्छ, नगरपालिकाले इलाकाले कसरी गर्नुपर्छ, यही हो मेरो प्रश्न।
हस्, धन्यवाद। उपप्रमुखज्यू, यस्ता घरेलु मदिरा मात्र नभएर यस्ता पसलहरूमा बिक्री वितरण हुने यस्ता अरू खालका यो मदिराको चाहिँ न्यूनीकरणका लागि के गर्नुभएको छ?
अब यो त हामीले न्यूनीकरण कसरी गर्ने? यो न्यूनीकरण गर्न त हामीलाई सङ्घीय सरकारबाट नै, उहाँबाट नै न्यूनीकरण गर्नु पर्यो।
त्यो मापदण्डमा आधारित भएर बिक्री वितरण भएको छ कि छैन भन्ने मूल्याङ्कन त गर्न सकिन्छ होला नि।
उहाँबाट त्यसको लागि सकिन्छ। अहिले कस्तो हुन्छ भने हामीले त्यो पनि पहल चालेको हो। त्यो पहल चाल्दाखेरि अहिले पुरा दर्ता गरेर लिएका छौँ हामीले। तपाईँहरूलाई कसरी रोक्न सक्नुहुन्छ, रोक्नुहोस्, माथि गएर माथिको सङ्घीय सरकारलाई भन्नुहोस् तपाईँले यहाँ गर्न पाउनुहुन्छ भनेर हामीसित लड्न पनि कति दाजुभाइ दिदीबहिनीहरू आउनुभयो। यसको लागि त अब हामीले यहाँबाट अब बढी खाएर हल्ला खल्ला गर्छ भने त्यसलाई हामीले रोक्ने हो। बजारमा पनि हामीले 8 बजेभन्दा पछाडि यो होटलहरूमा पनि यो बसाले रक्सी खुवाउने काम नगर्नुहोस् भनेर यो कार्यक्रम पनि हामीले लागू गरेका छौँ। र धेरै खाएर अनि भन्दाखेरि 20 वर्षभन्दा तलकालाई पनि यो रक्सीहरू खान नदिनुहोस् भनेर पनि हामीले यो अभियान ल्याएकै हो।
त्यसैले गर्दाखेरि अब यो बजारको रक्सीको लागि त स्याट्टै न्यूनीकरण गर्न सक्ने हाम्रो अधिकारभित्रको कुरा पनि भएन। यो कुरा उहाँहरू सबैलाई थाहा भएकै कुरो हो।
हामीसँग अगाडि यहाँ महिला वडा सदस्य पनि हुनुहुन्छ, उहाँको अनुभव सुनौ न। तपाईँले चाहिँ यो समाजमा चाहिँ महिला हिंसाको अवस्था कस्तो देखिरहनु भएको छ?
महिला हिंसा भएको छ, हुन त धेरै किसिमले भएको छ, गाउँघरमा एकदमै तीव्रै छ भन्नुपर्छ। विशेष त अब जाँडरक्सीकै कारणले पनि हो। त्यसपछि हामी त्यसलाई कन्ट्रोल गर्नको लागि हामी एकैजना लागेर पनि हुँदैन, अनि नगरपालिकाबाट मात्रै लागेर पनि भएन। हामी समाजकै दिदीबहिनीहरू, दाजुभाइहरू सबैलाई सबभन्दा जनचेतनाको कमीले पनि हो। जनचेतना विशेष गरी महिलाहरूलाई जनचेतनाको कार्यक्रम दिँदा राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। जहाँसम्म महिला दिदीबहिनीहरूले हामीले त्यो जाँड रक्सी पारेर मात्रै नभएर अरू व्यवसाय गरेर पनि त हाम्रो जीविकोपार्जन गर्न सक्छौँ भन्ने भयो भने उहाँहरूलाई जनचेतनाको कमी भएर नै उहाँहरूले त्यस्तो गर्नुभएको हो कि जस्तो लाग्छ।
तपाईँ जनप्रतिनिधि भइसकेपछि चाहिँ तपाईँहरूको भूमिका के रहन्छ यस्तो खालको घटनाहरूमा?
मैले त भनेको छु मेरो टोलमा, मेरो समाजमा त खासै यस्तो जाँड रक्सीको समस्या परेको छैन मेरो टोलमा। तर मैले मेरो टोलमा खासै त्यस्तो पनि नभएर होला, अन्त पनि छ मेरो टोलमा त खासै बन्दैन यो चिजहरू होइन। तर मैले भन्छु कि अरू कामहरू गर्नुहोस्, अरू काम गर्दा राम्रो छ, फाइदा छ, इज्जत पनि छ। जातीय छुवाछुतबाट पनि पाउनु भएको छ कतिपय, अनि अब घरमै सासु बुहारीको कलहबाट पनि भएको छ।
त्यस्ता खालका घटना न्यूनीकरण गर्नको लागि चाहिँ तपाईँहरूले के काम गर्दै आउनुभएको छ?
हामीले प्रायः जसो त टोलमा भएको समस्याहरू मिलाउँदै आएको छौँ। अनि पुरुषहरूलाई पनि महिलाहरूलाई पनि अनि राम्रोसँग आफ्नो घर व्यवहारमा लाग्नुपर्छ र अनि बाहिरको कुरा धेरै सुन्नुहुन्न, मदिरा सेवन पनि नगर्नुहोस् धेरै भनेर भन्दै आएका छौँ।
उपप्रमुखज्यू, उहाँले भने जस्तै यस्ता कामलाई चाहिँ तीव्र रूपमा वडा वडामा कसरी पुर्याउन सकिन्छ?
अब वडा वडामा त कसरी पठाउन सकिन्छ भन्दा पनि उहाँको जिम्मेवार हो, उहाँ पनि नगरपालिकाको प्रतिनिधि हो। उहाँले एउटा वार्डमा 5जना प्रतिनिधि हुनुहुन्छ, उहाँ पनि सरकारै हो। उहाँहरूले आफ्नो टोल बस्तीमा यो घरेलु हिंसा होस्, चाहे बालविवाह होस्, चाहे छुवाछुत होस्, यसको लागि त जागरण अभियान त उहाँहरूले पनि निकाल्न सक्नुहुन्छ नि।
तपाईँहरूबिच समन्वयको आवश्यकता त होला नि।
र घरेलु हिंसा सँगसँगै छुवाछुत भन्ने कुरा र हाम्रो एउटा छाउपडी प्रथा पनि भएको ठाउँ हो। विशेष गरेर जुनसुकै कार्यक्रम हुन्छ यहाँबाट परदेशमा गयो, जुनसुकै कार्यक्रममा पनि तपाईँको क्षेत्रमा धेरै छुवाछुत छ र हजुरहरूको क्षेत्रमा यो छाउपडी प्रथा छ भनेर धेरै सरहरूले सोध्नुहुन्छ कि छाउपडी प्रथा भन्ने कुरा पनि पहिलाभन्दा अहिले धेरै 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 सुधार भएर आएको छ। किन भन्नुहुन्छ भने अहिले म प्रत्येक वाडामा पुग्दाखेरि एउटा दुईवटा ठाउँमा एउटा दुईवटा गोठ देखेको छु, त्यो पनि मैले भत्काएर हिँडेको छु। र उहाँहरूलाई मैले केसम्म दबाब दिएको छु भनेपछि तपाईँहरूले जुन यो गोठ गराउनुहुन्छ, जहाँ यो हाम्रो यो छाउपडी प्रथा छ, त्यसको लागि वडाबाट वडा अध्यक्षज्यूहरूलाई मैले पेलान्टी दिएकै छु। किन भन्नुहुन्छ भने उहाँ वडाबाट पाउने सुविधाहरू सबै रोका गरिदिनुहोस्, यो कुराहरू पनि गरेको छु। र यो छुवाछुत भनेको कुराहरूलाई म खासै यो छुवाछुत भन्ने कुरो त्यति हाम्रो पञ्चपुरी नगरपालिकामा भयो जस्तो मलाई लाग्दैन।
मानबहादुरजी, उपप्रमुखले भने जस्तै तपाईँको नगरपालिकामा जातीय विभेदै नभएको त अन्त्य नै भइसकेको हो त?
कुराप्रति म त्यति सहमत छैन। यो धेरै लामो समयबाट यो अब छुवाछुत प्रथा यो एउटा जकडिएको छ। यसमा अब कानुन बनेको छ, नियम बनेको छ, सबै कुरा छ। अब यो जातीय विभेदका कुरा गर्दा, अब छुवाछुतका कुरा गर्दा उहाँ हामीमा अब केही के अरे केही अलिकति माथिल्लो स्तरमा उठेका मान्छेहरूसँग नहुन सक्छ भने जस्तै चाहिँ ठ्याक्कै हुन सक्ने अवस्था छैन। अब उहाँले अहिले भन्नुभयो अब यहाँ त्यति पञ्चपुरीमा खासै छैन, सार्वजनिक ठाउँमा छैन। यो कुरा तपाईँ हामी सबैलाई थाहा छ। सार्वजनिक ठाउँमा त कसैले अब त्यस्तो किसिमको भेदभाव गर्छ भने कानुन लाग्छ, त्यसलाई सजाय हुन्छ, जरिवाना हुन्छ भन्ने कुरा थाहा छ हामी सबैलाई। अब तल गाउँघरतिर अझै पनि यस्ता कुराहरू छन्। अब यसलाई चाहिँ समाधान गर्नको लागि, न्यूनीकरण गर्नको लागि यसलाई पनि अब जन पहल गरेर अब राजनीतिक दल, अब यहाँको स्थानीय सरकार लागेर हामी एउटा अभियानकै रूपमा लिएर अब एउटा चेतनामूलक कार्यक्रम जगाउँदा केही हदसम्म न्यूनीकरण हुन्छ भन्ने मलाई लाग्छ।
हस्। उपप्रमुखज्यू, हामीले मनबहादुरजीको कुरा पनि सुन्यौँ, सहभागीको कुरा पनि सुन्यौँ। यस्ता खालका जातीय विभेद भएपछि चाहिँ नगरपालिकाको भूमिका के रहन्छ यसको न्यूनीकरण गर्नको लागि?
अब त्यही त मैले भनिहालेँ, हामी नगरपालिकाबाट जातीय विभेद छैन। अनि हामीले एउटा टोल बस्तीहरूमा यो जातीय विवाद छैन, नगरौँ, अनि हाम्रो यो छुवाछुत भन्ने पनि हामीले अन्त्य गर्नुपर्छ भन्ने कुराहरू हामी यो कुरा जहाँ पनि बोलिराखेको हो। नेताबाट भाषण गर्दा पनि यो बोलेकै कुरा हो र उसमा हामी सरकार भइसकेपछि नै आएर बोलेकै कुरा हो।
र अब एउटा कुरा मानबहादुर दाईको कुरा पनि मैले अलिकति केमा हुन्छु भन्नु चाहन्छु भने अब अलिकति विकट ठाउँहरूमा अलिकति उसमा अलिकति बुढा अहिले पहिला जुन आफ्नो संस्कारमा आउनुभएको छ नि उहाँको अहिले बुढाबुढीप्रति अलिकति त्यो होला, तर अहिले यो स्थानमा हेर्दा भन्दाखेरि लगभग 60% जति त यो छँदै छैन कि मैले यो यसमा म मान्ने नै छैन। यो
म फेरि सहभागीकै कुरा सुन्न चाहन्छु। एकजना महिला सहभागी हुनुहुन्छ, म उहाँको समस्या सुन्छु।
मेरो नाम गौरादेवी माझी हो। महिला हिंसा भन्ने यहाँ भाषण मात्रै ठोकेका छौँ र विधान मात्रै बनाएका छौँ, तर गाउँमा टोलमा गएर हामीले कार्यक्रम चलाएका छैनौँ। न्यूनीकरण भइसक्यो, हामी बाहिर घोषणा गरेका छौँ, तर गाउँभित्र भएको छैनन्। अनि सबैले बुझिसक्यौँ भन्ने पनि छैन। काँडा खुर्केर काँडा एक दुईवटा रहेका जस्तै छन् अझै पनि। त्यो चाहिँ हामी जनचेतना नै गर्नुपर्छ, जनचेतना गर्नुपर्छ हामी भनिरहेछौँ। र महिला आवाजले मात्र जनचेतना गरेर पनि भएन र यहाँको नगरपालिकाले जनचेतना गरिदिनु पर्यो र उहाँहरूको सहयोग र साथ चाहिने हामीलाई चाहियो, हामी गर्न सक्छौँ। यो चाहिँ हामीलाई सहयोग चाहिएको छ, हामीलाई साथ चाहिएको छ, हामी गर्न सक्छौँ।
हस् उपप्रमुखज्यू, उहाँले भने जस्तै यस्ता खालका घटना न्यूनीकरण गर्न नगरपालिकाले छुट्टै काम गर्ने हो कि संस्थाले मात्रै गर्ने हो?
यति।
नगरपालिकाकै कर्मचारी लिएर गएर मैले 10 र 11 नम्बर यही कार्यक्रम गरेर आएको छु, आफै खुद आफै पनि पुगेको छु। गर्नु भएन भन्ने कुरा यसमा म सहमति छैन र त्यसैले गर्दाखेरि हामी लागेका छौँ। र अस्ति स्कुलमै 10 र 11 को स्कुलमा गएर यही बालविवाह, महिला हिंसा, एउटा बच्चा बच्चीदेखि लिएर बुढो आमा बुवा दाजुभाइसम्म पनि अस्ति गएर कार्यक्रम राखेर आएको छु। र यो छुवाछुत भन्ने कुरा नि त्यही एउटा दुईवटा ठाउँमा घर देखिएको छ, मैले अघि नै भनिसकेँ। र यो अन्त्यका लागि हामी हिँडिरहेका छौँ र हामी पनि पञ्चपुरी नगरपालिकाले पनि यो कार्यक्रम लिएको छ र वार्डमा बस्तीमा पुगेको छ। हाम्रो कर्मचारी महिला विकास कर्मचारी हुनुहुन्छ एकजना, उहाँको साथमा लिएर म जहाँसुकै पुगेको छु।
ज्ञानबहादुरजी, अहिले पनि सहभागीले भने जस्तो यस्ता कार्यक्रम चाहिँ कार्यक्रममा मात्रै सीमित हुने, व्यवहारमा चाहिँ कार्यान्वयन नभएको कुरालाई चाहिँ कसरी हेरिरहनु भएको छ?
समस्या यहाँनिर के छ भनेदेखि कानुन कार्यान्वयन गर्ने जिम्मा प्रहरीको मात्रै होइन, यसलाई चाहिँ जनसमुदाय र राजनीतिक इच्छा शक्ति र स्थानीय तहले पनि गर्नुपर्छ। अब मैले अहिले पनि मेरो कस्टडीमा गएर हेऱ्यो भने कम्तीमा 2-3 जना मादक पदार्थ सेवन कसैले श्रीमती कुटेको होस् अथवा कोही खाएर हल्ला गरेको, ती मान्छे अहिले पनि मेरोमा कस्टडीमा अहिले गएर हेर्ने हो भने पनि हुन सक्छन्, छन्। तिनलाई मैले कारवाही गर्न सक्दैन।
नसक्नुको कारण चाहिँ के हो?
यस्तो छ। अब हाम्रो समस्या यहाँनिर के छ भनेदेखि मदिरा सेवन गरेको व्यक्तिलाई जरिवाना गर्ने अधिकार सिडिओ साहबलाई मात्रै छ, प्रमुख जिल्ला अधिकारीलाई मात्रै छ। त्यो अधिकार प्रत्यायोजन पनि हुँदो रहेछ। इलाका प्रशासन कार्यालय यहीँ अगाडि छ, बोर्ड देखिरहेको छ, मैले त्यहाँ पनि पहल गरेँ, त्यो अधिकार प्रत्यायोजन हुँदो रहेछ। अधिकृत लेभलकै मान्छे बस्नुहुन्छ त्यहाँ पनि, त्यो छैन। अब यहाँबाट सुर्खेत पुर्याएर लिएर आउनलाई त्यो चाहिँ अलिकति समस्या भयो, कठिनाइ भयो।
त्यो अधिकार प्राप्त नहुँदा त यस्ता खालका हिंसा त झन् बढुवा हुन्छ होला नि।
होइन, पहिले गर्ने रहेछ, यहाँनिर गर्ने रहेछ 1000, 1200, 1500, 2000सम्म जरिवाना गर्ने रहेछ। तर त्यो जरिवाना गर्ने काम चाहिँ इलिगल हो। म चाहिँ आफै कानुनको विद्यार्थी भएको कारणले गर्दाखेरि मादक पदार्थ सेवन गरेको मान्छेलाई 1000, 1500 जरिवाना गरेर छाड्ने गरेको छ। त्यो त कि त राजस्वमा जम्मा गर्नु पर्यो, त्यो राजस्वमा जम्मा नगर्ने प्रहरीले आफैले आफ्नो व्यक्तिगत खर्च टार्ने गरेको रहेछ। अनि मैले चाहिँ त्यो आएपछि यो गलत हो, मादक पदार्थ सेवन गरेको मान्छेलाई प्रहरीले कारवाही गर्ने कुरा चाहिँ 1000 रुपियाँ जरिवाना गर्ने कुरा चाहिँ गलत हो भनेर मैले त्यो छोडिदिएँ। मैले जरिवाना गर्दिनँ, अहिले राख्छु उसलाई, राखेर चाहिँ अब काउन्सिलिङ गरेर पठाउने गर्छु। र मैले पठाएँ पनि, अब नगरपालिका पनि पठाएँ, मैले 4 जना मान्छेहरू पठाएँ, मादक पदार्थ सेवन गरेको मान्छेहरूलाई पठाएँ। अब त्यहाँ पनि समस्या भयो, उहाँहरूलाई पनि त्यो अधिकार थिएन। उहाँहरूले अब त्यसलाई एउटा नीति बनाएर त गर्न सकिन्थ्यो, नसकिने त होइन, स्थानीय सरकारले नीति बनाएर गर्न सक्थ्यो। अब त्यो उहाँहरूलाई पनि कठिनाइ भयो, अलिकति प्राविधिक समस्या भएर अनि हामीले त्यहाँ पनि पठाउन छोड्यौँ। त्यो समस्या छ। जो मैले पक्रेर श्रीमतीलाई कुटेको मान्छे मैले राखेको पनि छ, अहिले एउटा छ, एउटा हल्ला गर्ने 2 जना मान्छे मसँग अहिले अलरेडी छ मेरो कस्टडीमा, त्यसलाई मैले अहिले गएर छाडिदिनु पर्ने हुन्छ।
म फेरि सहभागीकै कुरा सुन्न चाहन्छु।
सबैलाई नमस्कार, मेरो नाम राधा अधिकारी। हाम्रो गाउँमा रक्सी नियन्त्रण गर्नुपर्छ भनेर हामीलाई न्याय समिति राख्नुभयो, जानुभयो। आधा आधा टोलमा हामीले भाँडा ल्यायौँ, फाल्यौँ, पुऱ्यायौँ। आधा टोलमा दारू बेचिरहेछन्, रक्सी खाइरहेछन्, श्रीमती कुटिरहेछन्। हामीले त्यसलाई के गर्नु पर्यो भने हामीलाई भन्छन् यस्तो गर्नुहुन्न भनेपछि के छ तिमीहरूको हक अधिकार, हामी ठाउँ आएर किन बोलिरहेछौ भन्छन्। यहाँ आएर भनेपछि कोही पनि जान्दैनन्। हामीले के गर्ने हो नि? 10-15 घरको भाँडा ल्याएर यहाँ राखिसकेछन्। 10-15 घरमा रक्सी बेचेर दिनरातै श्रीमती कुटेर खान बस्न दिइराखेकै छैन। अनि उनीहरूले फेरि जहाँ रक्सी पार्छन् हाम्रो भाँडा लगेर गयो, हामी त्यसकै घरदेखि रक्सी लगेर घरमा गाउँ गाउँमा बेचिराखेका छन्। तिनलाई के गर्नु पर्यो? यहाँ आएर बोल्ने, गाउँमा गएर पनि त नियन्त्रण गर्नु पर्यो नि त, सबै मिलेर एकजुट भएर गएर। त्यो गर्दै नगर्ने, यहाँ आएर हामी यस्तो गर्छौँ यस्तो गर्छौँ भन्ने गर्नु पनि पर्यो नि त, नियम पालना पनि गर्नु पर्यो भनेर मात्रै हुँदैन। धेरै भइसक्यो रक्सी खाने र लड्ने, हाम्रो गाउँको जति काहीँ पनि छैन होला। यही 2-5 नम्बर टाटीमा धुमधाम छ। श्रीमती कुटेर हिजो भर्खरै श्रीमती भागिसकेको थियो, श्रीमानलाई घरको माइतीहरू सब लागेर कुटेर मर्ने स्थितिमा गइसकेको थियो। मैले भने किन मार्ने, कानुन छ, सबै छ, यसरी मार्न मिल्दैन, यसलाई माथि बुझाउनु, माथि बुझाइसकेपछि जे जे कानुनले भन्छ त्यही गर्नुपर्छ भन्ने पनि भइसक्यो। त्यहाँ गाउँमा जानु पर्यो। 2 दिन गएँ, यस्तो रक्सी पार्नुहुन्न है, नपार्ने भने 2-4वटा घरमा सबैको त्यो मगटोल छ नि त, त्यो मगटोलमा कोही पसेछ अहिलेसम्म? त्यहाँको भाँडा कसैले लिएको छ? कसैले लिएको छैन। बिचरा गरिब जसको घरमा लाउनु छैन, खान छैन, उसका भाँडा लिएर यहाँ थन्काएर राख्ने, अरूले रक्सी पारेछन्, बेचिरहेछन्। अनि उनले इन्डियादेखि आउँछन्, पुरा खाएर घरमा श्रीमतीलाई कुटेर कस्तो गर्छन्। हामी गएर बोल्दा तिम्रो बाउको सम्पत्ति खायौँ, खायौँ त हामीले आफ्नो सम्पत्ति खायौँ, तिमीहरूको हक अधिकार के छ बोल्ने, तिमीहरूलाई ठालु नि कसले मान्यो, तिमीहरूको केही छैन यहाँ बोल्ने बाटो भन्छन्। हामीले के गर्नु पर्यो त्यसको लागि?
ज्ञानबहादुरजी, उहाँको टोलमा त यो खुलेआम रूपमा मदिरा बिक्री वितरण भएको रहेछ, यसमा चाहिँ तपाईँहरूको भूमिका के रहन्छ?
सबैको रोजगारीको बाटै त्यही छ।
उहाँले चाहिँ त्यही कारणले धेरै समस्या भोगेको कुरा पनि सुन्नुभयो। अब तपाईँले चाहिँ त्यहाँ केही कार्यक्रमहरू गर्नुहुन्छ?
त्यो टाँटीको मान्छे पनि अहिले मेरो कस्टडीमै छन्। अब उहाँको श्रीमती हिजै लिन आउनुभएको थियो होइन, कम्तीमा एक रात बस्न दिनुहोस्, भोलि लिन आउनुहोस् भनेर रोकियो। अब बिहान 9-10 बजे 10-11 बजेको कुरा हो, उहाँ हिजो बेलुकै चाहिँ आइसक्नु भएको थियो, त्यति राम्रो छोडेको पनि थिएन। अब मैले भनिहालेँ, अब उहाँलाई मैले ससम्मान चाहिँ उहाँलाई मैले अहिले छोड्नुपर्छ। अब मैले एकजना मान्छे लिएर सुर्खेत गएर अब सिओ साहबको व्यस्तता त्यो के हुनसक्छ, अब मैले त्यो एक गाडीमा एकजना मान्छे लगाए नि मैले स्ट्रेन्थ त कम्ती 5-6 जना त पठाउनै पर्छ। त्यसमा अन्त घटना घटिदिइहाल्यो भनेदेखि अहिले पनि के छ भने दुईवटा घटना अलरेडी म आफै पुग्नुपर्ने घटनाहरू छन्। एउटा भिरबाट लडेको, यहाँ बड्डी चोर्नु भिरबाट लडेर एकजना व्यक्ति उहाँ सुर्खेतमा उहाँ मृतै भइसक्नु भएको छ। एकजना यहीँ सालकोटमा चुरी भन्ने ठाउँमा राति आफैले आँसीले सेरेर उहाँको उपचार भइरहेको छ। यो के छ भने भूगोलको हिसाबले पनि गिरीघाट भन्छ उहाँ, त्यो बाङ्गेसेलभन्दा यता गिरीघाटबाट यता बेनीघाट कैलालीको एरियासम्म भूगोलको हिसाबमा आदि सुर्खेत हेर्नुपर्छ। एउटा इलाका प्रहरी कार्यालय छ, त्यसमा इन्सपेक्टर म हुँ यहाँको प्रमुख। हेर्दा हेर्दै व्यस्तताको कारणले पनि सकिन्न, तर टाँटी नजिकै हो, नसकिने भन्ने त होइन। उहाँ समस्या उहाँले राख्नुभयो, त्यसमा स्थानीयहरूले पनि हाम्रो एरियामा यस्तो छ भनेर उहाँले कम्तीमा साथ दिनुभयो। म अस्ति यहाँ गरेँ, धेरै ठाउँ गरेँ, त्यसमा प्रहरीले मात्रै लिएर आयो कि प्रहरीको मात्रै उ भयो। त्यसमा स्थानीय कानुन कार्यान्वयन गर्ने जिम्मेवार संस्था भनेको
सहभागीले भने जस्तो त्यो समस्या समाधानका लागि चाहिँ तत्काल उहाँहरूको टोलमा कहिलेसम्म जानुहुन्छ?
म यो आज भोलि नै म उहाँको एरियामा गएर चाहिँ मैले सर्च अभियान चाहिँ मैले चलाउँछु। र त्यसमा फेला परेपछि त्यसमा मुचुल्का गर्नुपर्छ कि फलानाको बाट चाहिँ यति चाहिँ मदिरा बरामद गर्यो भनेर त्यसमा चाहिँ नि मुचुल्का गरेर त्यसलाई आन्तरिक राजस्व कार्यालय अहिले सुर्खेतमा खोलेको छ, प्रदेश स्तरीय। पहिले त नेपालगञ्ज थियो, अब अहिले त यहीँ सुर्खेतमा खुलेको छ। गर्ने नसकिने भन्ने चाहिँ होइन, त त्यो एक्लै प्रहरीको काम हो भनेर चाहिँ प्रहरीको थाप्ला मात्रै हालिदिनु भएन। स्थानीय र राजनीतिक कार्यकर्ता अब नगरपालिकाले सहयोग गर्यो भने त्यो नसकिने भन्ने छैन, तर एक्लै प्रहरीलाई मात्रै दिँदाखेरि चाहिँ इफेक्टिभ हुँदैन।
उपप्रमुखज्यू, उहाँले भने जस्तै तपाईँको चाहिँ यसमा भूमिका के रहन्छ?
अब रक्सी खायो, रक्सी पारेर बेच्यो, रक्सी पारेर बेच्यो, अनि घरमै द्वन्द्व फैल्यो भन्ने कुरा बहिनीको भयो। अब उहाँ र उहाँ खबर गर्ने, अब जस्तै उहाँले भन्नुभयो ल्याएर अहिले राखेको छ, राखेको 2 घन्टा नहुँदै श्रीमती लिन पुग्ने। अनि त्यसपछि उहाँले छोड्नु भएन भने तँ मलाई फोन आउँछ, म्याडम यहाँ ल्याएर यस्तो थुनेको छ, तुरुन्त मेरो श्रीमानलाई छुट्याइदिनु पर्यो भने। यो एउटा पाटो पनि, यो एउटा पाटो छ। एउटा कुरा उहाँहरू यहाँबाट जानुभयो, फोन गर्नुभयो, जानुभयो, गएपछि त्यहाँका लोकल दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्ने कि नगर्ने, लग्यो भने भाँडा लुकाउने, रक्सी लुकाउने, सकभर लडेको छ भने मान्छे लुकाइदिने, त्यो सहयोग पनि त हामीलाई हुनु पर्यो, जानकारी दिने एउटा कुरा। अनि योभन्दा अगाडि 2 महिना अगाडि हाम्रो एकजना त्यहीँको दिदीले ल्याएर म कहाँ एउटा खुकुरी, यत्रो खुकुरी छ, म मेरो घरमा छ, त्यो खुकुरी ल्याएर मेरो घरमा छोड्नुभयो, रक्सी खाएर मलाई मार्न आयो। अनि एउटाको आरोप लगायो भन्ने कुरो गर्नुभयो। ल ठिक छ, यो खुकुरी लगेर, यो खुकुरी मसित ल्याउने होइन, लगेर इलाका प्रहरी कार्यालयमा लगेर छोड्नुहोस्, त्यहाँनिर एउटा निवेदन दिनुहोस् भने त्यहाँबाट त्यो त्यहाँ छोड्नुभयो। अनि निवेदन गर्न जानुभयो कि जानु भएन? त्यसपछि मैले उहाँलाई फेरि खबर गरेँ। खबर गरेपछि तपाईँ किन आउनु भएन? हजुर आएर यो के भयो त, हजुरको श्रीमानलाई म अहिले पुलिस खटाएर म ल्याएर राखिदिन्छु, हजुर आउने कि नआउने भन्दा नाइ म्याडम हामी मिलिसक्यौँ। हामीले जबरजस्ती गरेर उहाँहरूलाई उचालेर ल्याउन त मिल्दैन नि, मिल्छ र मिल्दैन।
यसको लागि महिला सशक्तिकरणको पनि आवश्यकता छ कि?
महिला सशक्तिकरणको आवश्यक छ। जति हामीले बाहिर आएर हामीसित उ गर्नुहुन्छ होइन, निवेदन दिनुहुन्छ, त्यसको लागि हजुरले हामीलाई साथ दिनुहोस् के। हजुरहरूले एउटा त्यही टोलकोले हामीलाई साथ दिनु पर्यो, उहाँहरूलाई पनि साथ दिनु पर्यो, नगरपालिकालाई पनि साथ दिनु पर्यो। हजुरको साथमा लिएर हामी काम गर्न त हामी तयार नै छौँ नि।
हामीसँग यहाँ अगाडि जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँहरूको अनुभव सुनौ न।
म तुलबहादुर सहकारी हो। महिला हिंसा भनेको बालविवाह र के अरे रक्सी मात्रै होइन जस्तो लाग्छ। त्योभन्दा बढी महत्त्वपूर्ण सबैभन्दा पहिला घर छ, हाम्रो संस्कार संस्कृतिको कुरा छ जस्तो लाग्छ। अघि जातीय कुरा पनि आयो, छुवाछुतका कुरा। हाम्रो कल्चर, हामी यो बेल्टमा अधिकांश कर्णाली बस्ती र अछामी बस्ती जस्तो लाग्छ। यो क्षेत्रमा चाहिँ धेरै देवी देवताका कुरा उठाइरहेछन्। देवी देवताले चाहिँ छाउपडी मान्ने कुरा सबैभन्दा बढी चाहिँ मानिरहेछ र जातीय कुरा पनि त्यसले छेकिरहेछ। यसलाई चाहिँ छलफलको विषय बनाउनुपर्छ जस्तो लाग्छ। अब प्रहारको वर्ष चाहिँ तातो पानीमा चाहिँ छाउपडी भएर एकजना पढ्दै गरेको बच्चाको चाहिँ एक्सिडेन्ट देख्यौँ हामीले। त्यो यो खालको बाहिर बस्नाले चाहिँ यस्तो खालको समस्या छ, सर्पदंशको कुरा छ, अर्को छ, यी धेरै चाहिँ पीडाहरू छन् के अरे महिला हिंसाका चाहिँ। अब यसको मूल कारण के हुनसक्छ भने खोज्दै गयो भने चाहिँ पहिलो कुरा चाहिँ संस्कृति र संस्कारको कुरो हो। कतिपय बुर्जुवा छ यो कल्चरहरू, रूढिवादी कल्चरहरू, त्यसलाई कसरी चाहिँ हटाउन सकिन्छ भनेर चाहिँ यो पछिल्लो पिँढीलाई जनचेतनाको चाहिँ आवश्यक छ। अब चाहिँ हामी राजनीतिक दलका मान्छेहरूले चाहिँ पार्टीगत रूपमा कमिटेड मान्छेहरूलाई चाहिँ जनचेतना जगाउनु पर्यो पहिलो कुरा। र सरकारको सन्दर्भमा चाहिँ नगरपालिकाको सरकारले चाहिँ तल्लो तहका महिलाहरूलाई कसरी जागरुक गराउन सकिन्छ, तिनीहरूलाई ग्रुपिङ बनाउनु पर्यो, या चाहिँ टोल संस्थाहरू छन्, हाम्रो टोल संस्था हुन्छ, टोल संस्थामा सहभागी गरेर त्यहाँ जनचेतना फैलाउनु पर्यो भन्छ। अथवा बालविवाहको कुरा चाहिँ अघि सन्दर्भ धेरै उठ्यो। मूल कारण चाहिँ अहिले चाहिँ सञ्चारको कुरा छ। कतिपय कुरा मोबाइल, टेलिभिजन यस्तो कुराले चाहिँ हामीले त्यो ध्यान दिएनौँ। त्यहाँबाट के सिक्छौँ त? बालबच्चा विद्यालयमा चाहिँ 8 क्लास पढ्ने बच्चाले मोबाइल समाएर चाहिँ गीत बजाउँदै या चाहिँ भिडियो हेर्दै हिँडिरहेको हुन्छ। यो अभिभावकको भूमिका पनि छ त्यहाँनिर। र त्यहाँनिर स्कुलमा छलफल चलाउने हामी जनप्रतिनिधि गएर चाहिँ के कसरी कन्ट्रोल गर्न सकिन्छ, त्यो प्रशासनलाई कसरी चाहिँ उ गराउन सकिन्छ भन्ने कुरा हुन्छ। त्यो र त्यो सम्पूर्ण मूल जड पत्ता लगाउन जरुरी छ। सतही छलफलले चाहिँ कार्यान्वयन हुन सक्दैन। र हामी नगरपालिकाबाट हामीले गर्ने कुरा, हामी वडाको सन्दर्भमा खास गरेर वडा नम्बर 7 मा हामी महिला सहभागिताका लागि चाहिँ विभिन्न चाहिँ कृषि सम्बन्धी कार्यक्रम छन्। टोल संस्थामा चाहिँ महिलालाई बढी प्रायोरिटी दिने, उपभोक्तामा चाहिँ महिलाहरू चाहिँ बढी सहभागिता गराउने कुरा चाहिँ हामीले बढी जोड दिइरहेको छौँ अहिले।
हस्, धन्यवाद। ज्ञानबहादुरजी, यस्ता खालका विभिन्न हिंसाहरू जुन महिलामाथि हुन्छन्, यस्ता न्यूनीकरणको लागि चाहिँ प्रहरीको भूमिका के रहन्छ?
यस्तो छ, महिलाहरू पनि उजुरी दिन तयार हुनुहुन्न। अब त्यहाँ के हुन्छ भनेदेखि अब 21 वर्षको 22 वर्षको केटा हुन्छ, 28 वर्षसम्मको केटासँग 14-15 वर्षको महिला बहिनीहरूले विवाह गरेको देखियो। ती उसमा चाहिँ हामीले कारवाही गर्न मैले खोज्दा पनि मैले कारवाही गर्न सकेन, किनभने उजुरी नै त्यो जाहेरी दरखास्त दिनुपर्छ। त्यो जनचेतना कार्यक्रम त हुन्छ हाम्रो, नहुने त होइन, तर यसमा के गर्नुपर्छ भने यो केस चाहिँ प्रहरी प्रतिवेदनले, जस्तै यहाँ म आएपछि एकजना महिलालाई श्रीमानले बन्चरो प्रहार गर्नुभयो, हामीले तत्काल उहाँलाई चाहिँ नियन्त्रणमा लिएर हामीले प्रहरी प्रतिवेदनले मुद्दा चलायौँ। त्यो मुद्दा पनि प्रहरी प्रतिवेदनले नचलाइएको थियो भने चल्दैन थियो। मैले तत्काल प्रहरी प्रतिवेदनबाट चाहिँ नि मैले त्यो मुद्दालाई दर्ता गरेँ र त्यो सफल भयो त्यो मुद्दा। यो महिला हिंसा सम्बन्धी मुद्दाहरू पनि त्यो प्रहरीको प्रतिवेदनले, बालविवाह भयो भने अब उसको अभिभावकले उजुरी दिएन भने छोड्नुपर्छ हामीले, त्यो चाहिँ प्रहरी प्रतिवेदनले त्यो मुद्दा चल्न सक्ने चाहिँ खालको कानुन बन्यो भनेदेखि त्यो इफेक्टिभ हुन्छ होला जस्तो लाग्छ म।
हस्, धन्यवाद। मनबहादुरजी, स्थानीय सरकारले चाहिँ यस्ता खालका हिंसा न्यूनीकरण गर्नको लागि चाहिँ के गर्नुपर्छ, तपाईँको सुझाव चाहिँ के हुनेछ?
एक किसिमको कार्यक्रम नै बनाएर तल तल वडा वडा तहसम्म चाहिँ लैजाने र त्यस कार्यक्रममा पनि सबैको सहभागिता हुने गरी एउटा अभियानकै रूपमा लिएर एउटा चेतनामूलक कार्यक्रम जस्तो बनाएर हामीले लैजाँदा चाहिँ न्यूनीकरण हुनसक्छ।
हस्, धन्यवाद। उपप्रमुखज्यू, तपाईँको नगरपालिकाका सम्पूर्ण महिलाहरूलाई सशक्तिकरण गराउन र यस्ता घटना हिंसा न्यूनीकरण गर्नको लागि चाहिँ आगामी दिनमा स्थानीय सरकारको तर्फबाट के भूमिका हुनेछ, विशेष गरी तपाईँको?
अब विशेष गरेर भन्दाखेरि मैले यो पञ्चपुरी नगरपालिकाभित्र घरेलु हिंसामा परेका महिला दिदीबहिनीहरूलाई मैले के भन्न चाहन्छु भने उहाँहरूले एक हिंसाको त्यो जड अगाडि ल्याइदिनु पर्यो, हामी सामुन्ने ल्याउनु पर्यो। उहाँहरू घरेलु हिंसा अथवा कुनै दबाब दिएर उहाँहरू घरभित्र नबस्नुहोस्, यो म जहाँ पनि बोलेको छु, यो कुराहरू उहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु। र एउटा उसको मदिराको पनि कुरो आयो, मदिराकै कुरामा आफ्नो घरको निर्वाहको लागि उहाँहरूले पार्नुहुन्छ भने उहाँहरूलाई के भन्नु छु भने योभन्दा अगाडि पनि मैले भनेको छु, हजुरहरूले फर्महरू दर्ता गर्नुहोस्, पैसा प्रशस्त छ हाम्रो नगरपालिकामा, चाहे कृषिमा होस्, चाहे भेटनेरीमा होस्, चाहे नगरपालिकामा होस्, फर्महरू दर्ता गर्नुहोस्, त्यसमा हजुरहरू समूह समूह गराउनुहोस् र आफ्नो आत्मनिर्भरको लागि जे पनि हजुरहरूले गर्न सक्नुहुन्छ, त्यसमा रक्सी नै पार्नुपर्छ भन्नु छैन, त्यो भन्न उहाँलाई त्यो पनि भन्न चाहन्छु। र हामीले एउटा नगरपालिकाभित्र प्रत्येक वार्डबाट दिदीबहिनीहरू आउनुहोस् भनेर हामीले एउटा यो दिदीबहिनीहरूलाई सिपमूलक कार्यक्रम भनेर राखेको पनि थियौँ। यही सिपमूलक कार्यक्रमबाट नै उहाँले आफ्नो घरको जीविका चलोस्, आफ्नो आत्मनिर्भर होस् भनेर पनि अहिले ढाका घरेलुको पनि यहाँ उत्पादन भइरहेको छ। हजुरहरू 1 महिना 2 महिना सिकेर होइन, हजुर निरन्तर 6 महिना सिक्नुहोस् र आफ्नो निर्वाह आफै गर्नुहोस् के। गोदामहरू बजार व्यवस्थापन पनि हामी गरिदिन्छौँ भनेर यसको लागि पनि लागेका छौँ। तरकारी खेतीहरू गर्नुहोस्, फलफुल खेतीहरू गर्नुहोस्, होइन एउटा बाख्रा पालन गर्नुहोस्, बजार व्यवस्थापन हामी गरिदिन्छौँ, जुनसुकै ठाउँमा जुन अवस्थामा पनि गरिदिन्छौँ। यसको लागि हजुरहरू अग्रसर भएर आउनुहोस्, फर्महरू पनि दर्ता गर्नुहोस् र कुनै कुराहरू सिक्नको लागि पनि हजुरहरू अगाडि आउनुहोस् र घरेलु हिंसा हजुरहरूले मनमा गुम्स्याएर घर नबसिदिनुहोस्। त्यसको लागि हामी हजुरहरूको साथमा छौँ र हजुरहरूलाई कुन कार्यक्रम दिनुपर्छ टोल टोलमा बस्ती बस्तीमा हजुरहरूको लागि जुनसुकै ठाउँमा पनि विकासदेखि लिएर हिंसादेखि लिएर जुनसुकै ठाउँमा पनि हजुरहरूको लागि हामीले धेरै यसपल्ट अझै धेरै बजेट छुट्याएर हजुरहरूको लागि हजुरहरूको साथमा लाग्ने एउटा प्रतिबद्धता जाहेर गर्दै म पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
हवस् त, आजको जनपहल म यही टुङ्गाउँछु। यो कार्यक्रम हरेक आइतबार राति 9 बजे सुनगाभा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कार्यक्रम जनपहल तपाईँले सुनगाभा टेलिभिजनको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम जनपहलबारे तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए sungabhatv@gmail.com पनि लेखेर पठाउन सक्नुहुनेछ। कार्यक्रममा सहभागी भइदिनु भएकोमा पञ्चपुरी नगरपालिकाका उपप्रमुख मुक्तिदेवी रेग्मी, त्यस्तै गरी नेकपाका नेता मनबहादुर विक र इलाका प्रहरी कार्यालय बाबिया चौर सुर्खेतका प्रहरी निरीक्षक ज्ञानबहादुर खत्री र तपाईँ सबै स्थानीयवासी र दर्शकलाई धेरै धेरै धन्यवाद। नमस्कार।